नयाँ विकल्प टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
साउन 7 गते संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर। ओलीले गरेको संसद विघटनबारे विद्याको जवाफ, कुनै दबावमा होइन। अध्यागमन विभाग प्रमुख फेरिए, तिवारी नयाँ महानिर्देशक। कम्पनीहरूले 32 असारसम्म विवरण बुझाए 90% छुट पाउने। ठूला पूर्वाधार विकास गर्न वैकल्पिक वित्त परिचालन जरुरी, पूर्व अर्थमन्त्री पुन। सरकारसँग योजनाबद्ध देश विकासको लक्ष्य भएन, सांसद पौडेल। क्यासिनो खोल्न कम्तीमा 20 करोड चुक्ता पुँजी हुनुपर्ने। गाईजात्रा महोत्सव 2082 मा 14 कमेडियनले प्रस्तुति दिने। भगवती न्यौपाने सामान्य प्रशासन मन्त्री नियुक्त। तुहिन चुडिँदा महाकालीमा खसेर एकजना बेपत्ता। बाँकेको राप्ती सोनारी क्षेत्रमा पुल निर्माण गर्न सांसद भण्डारीको माग। अरुण बहुउद्देश्य प्रतिष्ठान भवन निर्माणको शिलान्यास। शेयर बजारको सबै सूचक बढे, नेप्से 2760 अङ्कमा। राष्ट्रिय बैंकबाट शेयर बजारमा धेरै हस्तक्षेप नहुने नीति बनाउन कार्यदलको सुझाव। साउन 1 गतेदेखि शहरी विकास मन्त्रालयको काम पेपरलेस हुने। निर्धारित समयभन्दा 30 मिनेटपछि सर्यो नेपाल र श्रीलङ्का बीचको खेल। बीपी राजमार्गमा साँझ 5 बजेदेखि सवारी सञ्चालनमा रोक। पूर्वी तराईमा मनसुन थप सक्रिय हुन थाल्यो। मधेस प्रदेशमा पनि पानी पर्ने सम्भावना। शीर्ष डिभिजन लिगको नयाँ लोगो डिजाइन गर्न आवेदन आह्वान। असमानता हटाउन भूमि अधिकार अत्यावश्यक, मुख्यमन्त्री कँडेल। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको बजेट 3 अर्ब 19 करोड। पूर्वाञ्चल विश्वविद्यालयको 1 अर्ब 70 करोड बजेट स्वीकृत।
तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।